दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी कलंकी चोक नजिकै छौँ। यहाँ किन छौँ भने मेरो क्यामेराको फ्रेममा यहाँहरूले देखिराख्नु भएको छ एकजना बुवा, उहाँ बहिनी र उहाँ भाइले चाहिँ उहाँलाई दिउँसो 4 बजे भेटाइसकेपछि यहाँ होटेलमा राख्नु भएको रहेछ र उहाँहरूले हामीलाई उहाँ अलपत्र हुनुहुन्छ भनेर फोन गरिसकेपछि कलंकीमा छौँ। उहाँको आफन्त को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर उहाँलाई सोद्धा उहाँले चाहिँ स्पष्ट रूपमा भन्न सकिरहनु भएको छैन र एकदमै थकित अवस्थामा पनि देखिनुहुन्छ, अलिकति बिरामी हुनुहुन्छ जस्तो पनि छ। तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ कसरी कहाँ कुन अवस्थामा भेट्नुभयो?
हामी गाडी रोक्दै थियौँ, रोक्न लाग्दा ठ्याक्कै पछाडिबाट लड्ने भयो चाहिँ एकदम अगाडि नै लड्नु भयो, ठ्याक्कै मेरो अगाडि। मैले च्याप्पै समातेर उठाएँ अनि बुवा घर कहाँ हो भने मैले, अनि बुवाले खासै जवाफ दिन सक्नु भएन कि, अनि थकित जस्तो लाग्यो, मैले तातो पानी खान्छु भन्नुभयो। अनि त्यसपछि हामीले त्यहाँ होटेलमा लग्यौँ, अनि लगेर तातो पानी तताएर दियौँ, अनि खाना पनि खानुभयो उहाँले, धेरै चाहिँ भोकै हुनुहुँदैछ, खाना पनि खानुभयो, अनि चिया नास्ता अनि खुवाइयो, अनि खाएर अनि बस्नुभयो एकछिन। त्यसपछि नम्बर पनि नै हामीसँग तपाईँहरूको, त्यहाँबाट फेरि हामीले यो फेसबुकबाट चाहिँ तपाईँलाई कन्ट्याक्ट गरेर अनि नम्बर लियौँ, अनि तपाईँहरूलाई फोन गरियो।
एकछिन बुवालाई अप्ठ्यारो भयो जस्तो पनि छ, अलिकति उहाँलाई चाहिँ बसाइदिउँ यहाँ होइन।
गाह्रो भएको जस्तो लाग्यो कि, एकछिन बसाइदिनु है, एकछिन लौरो राख्नु ल बुवा।
बुवा, हजुरको घर चाहिँ कहाँ हो बुवा?
अब घर चाहिँ थानसिङै, छर्लमरबाट हो मेरो जग्गाको नाउँ थानसिङ।
कहाँ भन्नुभयो? थानसिङ।
थानसिङ
थानसिङ भन्ने कुन जिल्ला हो यो?
यो हाम्रो यही नोकटे जिल्ला हो।
यहाँ कलंकीमा चाहिँ कसरी आइपुग्नुभयो तपाईँ यहाँ चाहिँ?
यहाँ चाहिँ भनिहालेँ नि, अब खुरु खुरु आँखा ताल मारे जस्तो हुन्छ, खुरु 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 लौरो टेकेर। अस्ति चाहिँ पशुपतिमा 3 रात गएर सुतेँ,
ए, पशुपतिमा सुत्नुभयो 3 रात।
3 रात
तिनवटा
अनि कलङ्कीमा हिजो सुत्नु भयो अरे।
पशुपतिमा सुतेँ। सुत्दाखेरि मान्छे त्यहाँ ट्याप्प र टुप्पा ट्याप्प।
तपाईँ चाहिँ आउनु भएको चाहिँ कहिले यहाँ काठमाडौँ यहीँ बस्नुहुन्थ्यो कि अथवा घरबाट आउनु भएको?
यहाँ हिजो आएको म, पशुपति थानबाट आएको,
पशुपतिबाट आउनुभयो?
पशुपतिबाट आएको।
ए, तपाईँको अनि छोरा छोरी अथवा घर परिवार श्रीमती कोही हुनुहुन्छ कि हुनुहुन्न?
कोही पनि छैन, म एक्लो नाग हो,
एक्लै हुनुहुन्छ?
एक्लै
अघि त हजुरले छोराछोरी खा भन्नुभएको थियो नि त,
अनि उहाँहरूलाई त मेरो छोरा छोरी बुहारीहरू हुनुहुन्छ भन्नुभएको थियो अरे त।
हो त नि। यो छोरो भयो, बुहारी भयो, सानो नातिनी भयो, ठुलो सानो नातिनी भयो, बहिनी भयो।
उहाँले चाहिँ हामीले एउटा कुरा सोध्यो भने अर्को कुरा भनिरहनु भएको छ। मलाई लाग्छ उहाँको सायद मानसिक सन्तुलन पनि अलिकति ठिक छैन कि जस्तो मलाई लागिरहेको छ र उहाँसँग कुरा गर्दाखेरि हामीले एउटा कुरा सोध्यो भने अर्कै कुरा, अघि हामीले अफ क्यामेरा सोद्धाखेरि अर्कै भनिरहनु भएको थियो, अहिले फेरि अर्कै भनिरहनु भएको छ। हजुरको नाम चाहिँ के हो बुवा?
नाम चाहिँ क्लियर भन्नु।
मानबहादुर
मानबहादुर। मानबहादुर के?
विश्वकर्मा।
मानबहादुर विश्वकर्मा। यतिखेर उहाँहरू दुईजना भाइ र बहिनी हुनुहुन्छ। उहाँहरूले दिउँसो 4 बजेदेखि उहाँ बुवालाई चाहिँ यसरी उद्धार गरेर राख्नुभएको रहेछ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजभोलि मान्छेहरू सडकमा देखेको मान्छेलाई कसले समात्छ होइन, आफ्नो काममा बिजी हुन्छ।
हजुर सबै आफ्नो काम।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
Thank you.
के भन्नुहुन्छ यो भिडियो हेर्ने मान्छेलाई?
ए भिडियो हेर्ने मान्छेलाई चाहिँ अब उहाँको छोराछोरी हुनुहुन्छ भने चाहिँ अब को को हुनुहुन्छ सबैजना सम्पर्कमा आइदिनु होला। जे भयो भने त बाबा मम्मी हो नि त, यस्तो बुढेसकालमा त छोड्नु भएन नि त। अनि मलाई साह्रै नै माया लाग्यो, लडिरहनु भएको थियो। म पनि उता लगनखेल जान लागेको थिएँ, अनि हामी चाहिँ कपडाहरू लिन जान लागिरहेको थियौँ, अनि हामी दुवैजना। अनि त्यसपछि बुवा लडिरहनु भएको देखेर चाहिँ अनि हामीले उठाएर होटलमा लग्यौँ। अनि बुवालाई लास्टै गाह्रो भएको जस्तो लाग्यो। अनि यही नै हो मैले भन्न लागिरहेको चाहिँ, अब देखेर पनि नदेखेको जस्तो नगरिदिनु होला होइन, आफ्नो छोराछोरी हुनुहुन्छ भने आएर लग्नु होला बाबा मम्मीलाई, म भन्न चाहन्छु।
पक्कै पनि अब तपाईँहरू सबैजनाले यो भिडियोलाई उहाँको आफन्त कहाँ, उहाँको परिवार कहाँ पुगाउनका लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँलाई चिन्ने मान्छे हुनुहुन्छ भने हाम्रो यो डिस्क्रिप्सनमा दिएको नम्बरमा अथवा चाहिँ कालीमाटी प्रहरी वृत्तमा सम्पर्क गरेर उहाँहरूलाई चाहिँ घर लान सक्नुहुनेछ भन्न चाहन्छु। र अब हामी उहाँलाई चाहिँ हामीले प्रहरीमा पनि खबर गरिसकेपछि यहाँ पुगिसक्नु भएको छ उहाँहरू। अब हामी उहाँलाई प्रहरीको जिम्मा लगाएर चाहिँ हामी यहाँबाट निस्कन्छौँ। एकछिन नम्बर भनिदिनु त सर। 5 12।
9851296812।
यतिखेर हामीले प्रहरीलाई बुवाको जिम्मा लगाइसकेका छौँ र उहाँलाई उद्धार गरेर दिउँसो 4 बजेदेखि आफूसँगै राख्नुहुने दुईजना एक दम्पति सँग म थोरै कुरा जोड्न चाहन्छु। जसरी तपाईँहरूले बुवालाई होइन अलपत्र पर्नु भएको हो भनेर तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो बुवा चाहिँ?
मैले घर सोधेको उहाँलाई चाहिँ घर कता हो बुवा भनेर सोधेको, अनि नुवाकोट भन्नुभयो। अनि त्यसपछि खाना पनि खाएको छैन, अनि नसुतेको पनि 2 दिन भइसक्यो, खाना नखाएको पनि 2 दिन भइसक्यो भन्नुभयो। अनि मलाई त लास्टै आफ्नो बुवा जस्तो लाग्यो, बाबा जस्तो लाग्यो, ल्याएर होटलमा ल्याएर राखेको। अनि खाना नास्ता चिया खुवाएँ।
अनि तातो पानी भन्नुभएको थियो एकनासै, अब तातो पानी कहाँ पाउँछ भन्नुभएको थियो। अब मैले भने तातो पानी अब त्यहाँ पाउँछ, ल हिँड्नु त्यसो भएदेखि घर कहाँ भनेर सोधेको नि उहाँले अब ठिक भन्नुभएको थिएन कि अब घरि के भन्ने घरि के भन्ने, मानसिक रूपमा चाहिँ उहाँ ठिक हुनुहुन्थेन होइन।
नुवाकोट भन्नु
अब हेर्दाखेरि मेरो बुवा पनि लगभग तपाईँको 70-71 वर्ष भइसक्नु भएको छ। मैले मेरो बुवा जस्तै लाग्यो होइन, उहाँ पनि अब 85 वर्ष मान्छे होइन। अब यसरी जस्तो भए पनि यो भिडियो हेरेर बस्नुहुने अब उहाँ आफन्त चाहे उहाँको छोरा बुहारी चाहे उहाँको जो हुनुहुन्छ आफ्नो आफन्त हुनुहुन्छ, तर जस्तो जे भए पनि आफ्नो बुवालाई सुरक्षित राख्नु होला, यसरी नछोडिदिनु होला।
होला।
जस्तो भए पनि भोलि पनि आफू पनि बुढाबुढी हुने हो, भोलि पनि आफ्नो पनि दिन आउँछ त्यसरी हिँड्ने। तर त्यस्तो गऱ्यो भने चाहिँ भोलि आफूलाई पनि इफेक्ट हुनसक्छ। किनभने जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई हेला नगरिदिनु होला भन्न चाहन्छु।
र बुढाबुढी भएको बाबा मम्मीलाई चाहिँ हेला नगरिदिनु होला, बाटोमा लगेर नछोडिदिनु होला भन्न चाहन्छु।
त्यस्तो अलिकति फेरि थोरै अर्को विषय, तपाईँहरूको घर चाहिँ कहाँ हो ठ्याक्कै?
पाल्पा
पाल्पा रामपुर।
उहाँ बुवाको लागि, उहाँको सम्मानका लागि यो भिडियोलाई सबैजनाले लाइक पनि गरिदिनु होला र बुवाको उद्धारका लागि उहाँको आफन्तसम्म यो भिडियो पुगाउन सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरू जस्तो मान्छे अहिलेको यो समयमा पाउनु एकदमै उहाँ बुवाको लागि सबैको लागि एकदमै हाम्रो लागि पनि गर्वको कुरा हो।
एकदमै गाह्रो छ कि
तपाईँले यसरी अबेर रातिसम्म अहिले लगभग 9 बज्न आँटेको छ होइन, यसरी आफ्नो काम छोडेर
हामी आफ्नो काममा जान लागेको मान्छे नि नगएर स्टप गरेर अनि बुवालाई कुरेर बसेको हामी चाहिँ
अरूभन्दा नि कामको भन्दा पनि उहाँको माया लाग्यो कि अब हुन्छ नि त, अब त्यसरी अलपत्र छोड्नु पनि मन लागेन होइन। अब त्यत्रो चाहिँ उमेर भएको मान्छे कसले हेर्नु होइन, यो काठमाडौँको ठाउँ हो होइन, जस्तो भयो नि गाउँ सहर, गाउँमा भन्दा नि अब बजार हो, सहरमा चाहिँ मान्छे अब कोही पनि आफ्नो हुँदैन होइन, किनभने झ्यापै कसैले हेर्दैन। त्यही भएर यस्तो अलपत्र पार्नुभन्दा अब हाम्रो कामै बरु भोलि गरौँला, आज चाहिँ अब जसरी हुन्छ बुवालाई चाहिँ हेर्नुपर्छ, अब ठाउँमा पुर्याउनुपर्छ भन्ने चाहिँ गरियो।
बुवालाई हेर्नुपर्छ भनेर
त्यसको लागि चाहिँ यति नै हो। अब उहाँको आफन्त भेटियो।
पक्कै पनि उहाँको आफन्त
आफन्तहरू सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु म चाहिँ। छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला, बुवालाई हेर्नु होला, बुवाको केयर गर्नु होला। बुवाको स्वास्थ्य अलिकति बिग्रेको छ अनि बुवाको स्वास्थ्यमा केयर गर्नु होला भन्न चाहन्छु। छिटोभन्दा छिटो चाहिँ सम्पर्कमा आइदिनु होला है।
पक्कै पनि उहाँहरूलाई सम्मान व्यक्त गर्दै र आगामी दिनमा पनि यस्ता कामहरू यहाँको हातबाट यो पवित्र मनबाट हुनेछन् भन्ने कामना गर्दै अहिले भने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि भन्न चाहन्छु, यहाँहरूले उहाँहरूको सम्मानका लागि एक एक लाइक गरिदिनु होला र बुवाको उद्धारका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँको आफन्त कहाँ पुर्याइदिनु होला भन्न चाहन्छु।